एउटा कुनै पनि देश योभन्दा बर्बाद हुने ठाउँ छैन। मैले जहिले भनेको छु कि 3.5 दशकदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि त्यही मानिसहरू छन्, त्यही पार्टीहरू छन्, त्यही कांग्रेस, त्यही एमाले, त्यही माओवादी र मान्छे पनि त्यही मानिसहरूको वरिपरि देशको सत्ता घुमिराखेको छ। तर यो 3.5 दशकमा देशको अवस्था के भयो मैले भनिराख्नु पर्दैन। हामी कहाँ जाने भनेर उनीहरूका साथ हिँडेका थियौँ र अहिले हामी कहाँ पुग्यौँ, हाम्रो आँखा अगाडि छर्लङ्ग छ। अब पनि त्यही कांग्रेस, त्यही एमाले, त्यही माओवादी र यही पार्टीहरू जसले नेतृत्व गरिराखेको छ, यी पार्टीका नेतृत्व गर्ने यिनै अनुहारहरूबाट देश बन्छ, देश बनाउँछन् भनेर पर्खनु भनेको देश बर्बाद गर्ने काममा थप सहभागी हुनु हो। त्यसकारण देश बर्बाद गर्ने काममा सहभागी नहुन र देशलाई बचाउने र बनाउने अभियानमा सहभागी हुन म अरू युवा साथीहरूलाई समेत, आम देशवासीलाई समेत म हार्दिक अपिल गर्न चाहन्छु।